भाइ बहिनीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई आजको भर्चुअल कक्षामा। आज हामीले कक्षा 3 को मेरो गणित विषयको पाठ 1 रेखाखण्डमा रहेको रेखाखण्डको नामाकरण र रचना भन्ने शीर्षक पढ्दैछौँ। भाइ बहिनीहरूले अघिल्लो कक्षामा के पढ्नुभयो म एकचोटि फेरि सम्झाउन चाहन्छु है त। यहाँ स्क्रिनमा हेर्नुहोस् त, स्लाइडमा। अघिल्लो कक्षामा त भाइ बहिनीहरूले रुलर भनेको के हो भनेर जानिसक्नु भएको रहेछ। रुलरमा हामीले कुन एकाइले रेखाखण्डको नाप लिन्छौँ भन्ने पनि भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको रहेछ। त्यसै गरी रेखाखण्ड कसरी नाप्ने होला, रेखाखण्ड नाप्ने तरिका पनि भाइ बहिनीहरूले अघिल्लो कक्षामा नै थाहा पाइसक्नु भएको रहेछ। तर म थोरै अलिकति मात्र भाइ बहिनीहरूलाई सजिलो होस् आजको कक्षामा भनेर सम्झाउँछु है त। ल हेर्नुहोस् त, तपाईहरूको ज्यामितीय बक्समा यस्तो एउटा सामग्री छ, सबैको छ, खोलेर हेरिहाल्नुहोस् त। देख्नुभयो यस्तो सामग्री आफ्नो ज्यामितीय बक्समा? हो, यसको नाम चाहिँ रुलर रहेछ। के रहेछ अरे भाइ बहिनीहरू? रुलर रहेछ। सबैको ज्यामितीय बक्समा हुन्छ, तपाईँको पनि छ, देख्नुभयो? Very good. यसमा चाहिँ दुईवटा स्केलहरू हुन्छ, तल र माथि नाप्ने स्केलहरू, दुईवटा एकाइहरू प्रयोग गरेर यहाँ स्क्रिनमा पनि हेर्नुहोस्, माथि चाहिँ सेन्टिमिटर सिएम लेखेको छ, तल चाहिँ इन्च लेखेको छ। यसरी दुईवटा एकाइहरू रहेछ। हामीले चाहिँ कुन एकाइको प्रयोग गर्ने गरेका छौँ? सेन्टिमिटर। सानो सानो रेखाखण्डहरू नाप्नलाई हामीले सेन्टिमिटर, यसलाई सिएम भनेर सङ्केत गरिन्छ, सेन्टिमिटर प्रयोग गर्ने गरेका छौँ। यो कतिबाट सुरु भएको छ? यहाँ 0 सेन्टिमिटरबाट सुरु भएको छ। तपाईहरूको रुलरमा पनि हेर्नुहोस् त, 0 सेन्टिमिटरबाट नै सुरु भएको छ सबैको रुलरमा, हो कि होइन? मसँग भएको रुलरमा पनि 0 सेन्टिमिटरबाट नै सुरु भएको छ। त्यसपछि यसको अन्तिममा चाहिँ 15 सेन्टिमिटर छ। सानो रुलरको अन्तिममा यहाँ 15 सेन्टिमिटर छ। तर मैले चाहिँ व्हाइट बोर्डमा नाप्न पर्ने भएको कारणले व्हाइट बोर्ड ठुलो छ, तपाईहरूको कपी सानो भएको कारणले तपाईहरूले सानो स्केल प्रयोग गर्नुहुन्छ, सानो रुलर, यसलाई स्केल पनि भन्छन्, रुलर स्केल जे भने पनि कुरा एउटै हो। सानो रुलरको प्रयोग गर्नुहुन्छ। मैले चाहिँ यहाँ ठुलो रुलरको प्रयोग गर्छु। रुलर ठुलो भए पनि सबै कुराहरू एउटै नै हो। यहाँ पनि जेरोबाट नै सुरु हुन्छ, जेरोबाट सुरु भएको छ। तपाईहरूको चाहिँ 15 सम्म छ, तर मेरो चाहिँ यहाँ 38 सम्म छ। यहाँ ठुलो व्हाइट बोर्ड भएको कारणले मेरो चाहिँ 38 सम्म रहेछ। भाइ बहिनीहरूको जेरोबाटै सुरु भएको छ, मेरो पनि जेरोबाटै सुरु भएको छ। यसरी रेखाखण्ड नाप्ने एउटा इन्स्ट्रुमेन्ट, एउटा सामग्रीलाई के भन्ने रहेछ त भाइ बहिनीहरू? रुलर भन्ने रहेछ। भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ। त्यसै गरी कुनै पनि रेखाखण्ड कसरी नाप्ने होला त रुलरको प्रयोग गरेर, यो कुरा अघिल्लो कक्षामा पढिसक्नु भएको छ, तैपनि म थोरै सम्झाउँछु। यता हेर्नुहोस् त, मैले एउटा यहाँ पेपरमा लेखेको छु, रेखाखण्ड नाप्ने तरिका। कसरी नाप्ने होला त रेखाखण्ड? रेखाखण्डको पहिलो बिन्दु रुलरको 0 सेन्टिमिटरमा राख्ने। ल हेर्नुहोस्, यहाँ अघिल्लो यो छेउलाई, अघिल्लो छेउलाई, पहिलो छेउलाई पहिलो बिन्दु पनि भनिन्छ। यसलाई छेउ भने पनि हुन्छ, बिन्दु भने पनि हुन्छ। भाइ बहिनीहरूले जसरी बुझ्नुहुन्छ त्यसै गरी भन्नुहोस् है त। यो पहिलो छेउ हो, यो चाहिँ अन्तिमको छेउ हो। यसलाई हामीले पहिलो बिन्दु पनि भन्छौँ, अन्तिमको बिन्दु पनि भन्छौँ, जे भने पनि एउटै हो है त भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, यो पहिलो छेउ हो, यो चाहिँ अन्तिमको छेउ हो। यसरी रेखाखण्डको पहिलो बिन्दु अथवा पहिलो छेउ रुलरको 0 सेन्टिमिटरमा राख्ने। ल हेर्नुहोस्, यसरी राख्दाखेरि त्यहाँ त दुईटा स्केल छ भनेको छ। 0 सेन्टिमिटरलाई चाहिँ हामीले सेन्टिमिटर भएकोलाई चाहिँ माथि पार्नुपर्छ। यी मैले पनि त्यही गरेको छु, सेन्टिमिटर भएकोलाई माथि पारेको छु, छ कि छैन? तल त यो इन्चको एकाइ छ, इन्चको एकाइ हामीले प्रयोग गर्दैनौँ, सेन्टिमिटर छ, सेन्टिमिटरलाई माथि राख्यौँ। अनि पहिलो बिन्दुमा चाहिँ हामीले 0 सेन्टिमिटर राख्यौँ। सबैले हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, यी जेरोको ट्याक्कै माथि यो छ कि छैन? छ। त्यसै गरी रुलरलाई रेखाखण्डसँग सिधा मिलाएर अन्तिम बिन्दु कति सेन्टिमिटरमा छ हेर्ने भनेर लेखेको छ। रुलरलाई रेखाखण्डसँग सिधा मिलाउने। ल हेर्नुहोस्, यो रेखाखण्डसँग मैले सिधा मिलाएँ कि मिलाइनँ? मिलाएँ। त्यसै गरी अन्तिमको छेउ कति सेन्टिमिटरमा रहेछ यहाँ हेर्नुहोस् त, 13 सेन्टिमिटरमा रहेछ। जति सेन्टिमिटरमा छ त्यो नै त्यसको लम्बाइ हुन्छ। यो त 13 सेन्टिमिटरमा रहेछ भने यो रेखाखण्डको लम्बाइ कति भयो त भाइ बहिनीहरू? 13 सेन्टिमिटर भयो। कति सजिलैसँग रेखाखण्ड नाप्न सकियो।
13 सेन्टिमिटर, सिएम भनेर यसलाई लेखिन्छ छोटकरीमा, सेन्टिमिटर सिएम भनेर। ल हेर्नुहोस् त कति सजिलैसँग भाइ बहिनीहरूले रेखाखण्ड नाप्नुभयो। त्यसै गरी यहाँ एउटा उदाहरण छ, हेर्नुहोस् त, यहाँ एउटा पेन्सिल छ। तपाईँहरू पनि आफ्नो पेन्सिल अहिले नापिहाल्नुहोस् त कति सेन्टिमिटर लामो रहेछ। यहाँ मसँग भएको पेन्सिल चाहिँ हेर्नुहोस् त, यसको एउटा छेउ मैले 0 सेन्टिमिटरमा राखेको छु। तपाईँहरूले नि त्यही गर्नुभयो त, छिट्टो राख्नुहोस् त, रुलर झिकेर आफ्नो पेन्सिलको एउटा छेउ चाहिँ 0 सेन्टिमिटरमा राख्नुभयो। Very good. त्यसपछि पेन्सिलसँगै सिधा मिलाएर रुलरलाई राख्नु पर्यो, राख्नुभयो त? Very good. त्यसपछि छेउको बिन्दु हेर्नुहोस् है, अन्तिम बिन्दु, अर्को अन्तिम छेउ चाहिँ कति सेन्टिमिटरमा आइपुगेको छ त? यहाँ हेर्नुहोस् त 7 सेन्टिमिटरमा आइपुगेको रहेछ। मसँग भएको पेन्सिल त जम्मा 7 सेन्टिमिटरको पो रहेछ। तपाईँहरूसँग भएको पेन्सिल कति सेन्टिमिटरको छ? नाप्नुभयो? Very good. यी कुराहरू चाहिँ भाइ बहिनीहरूले कसरी नाप्ने भन्ने कुरा अघिल्लो कक्षामै जानिसक्नु भएको थियो, मैले फेरि एकचोटि दोहोऱ्याइदिएँ। आजको कक्षामा चाहिँ हामीले रेखाखण्डको कन्स्ट्रक्सन, रचना कसरी गर्ने होला भनेर जान्नेछौँ। यहाँ हामीले यो रेखाखण्ड 13 सेन्टिमिटर छ भनेर नाप्न त जान्यौँ, तर तपाईँलाई 13 सेन्टिमिटर कसैले रचना गर, 13 सेन्टिमिटरको रेखाखण्ड रचना गर भन्यो भने सक्नुहुन्छ त तपाईँ? कसरी गर्ने होला? त्यसै गरी 5 सेन्टिमिटरको रेखाखण्ड रचना गर्यो भने कसरी गर्ने होला? यी कुराहरू चाहिँ आज हामीले पढ्नेछौँ। त्यसै गरी प्रत्येक रेखाखण्डको आफ्नो आफ्नै नाम हुन्छ, तपाईँको पनि आफ्नो नाम छ, आफ्नो आफ्नो नाम फरक फरक भए जस्तै रेखाखण्डको नाम पनि के हुन्छ भाइ बहिनीहरू? फरक फरक हुन्छ। त्यसको नाम कसरी भन्ने होला त्यो कुरा पनि हामीले जान्नेछौँ। र आजको कक्षामा भाइ बहिनीहरूसँग के के सामग्रीहरू हुनु पर्यो ल हेर्नुहोस् त। कापी हुनु पर्यो, सबैको अगाडि कापी छ कि छैन आफ्नो अगाडि? Very good. त्यसै गरी कलम हुनु पर्यो, त्यसपछि रुलर हुनु पर्यो। यो तीनवटा कुराहरू हुनु पर्यो, कापी, कलम र रुलर हुनु पर्यो, अनि मात्र हामीले रेखाखण्ड बनाउन सक्छौँ। ल आउनुहोस् अब हामी रेखाखण्डको नाम कसरी भन्ने होला भन्ने शीर्षक सुरु गरौँ, रेखाखण्डको नामाकरण भनेर। रेखाखण्डको छुट्टा छुट्टै नाम हुन्छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनु भयो कि भएन? भयो। अब रेखाखण्डको नाम चाहिँ कसरी लेख्ने होला त त्यो कुरा हामीले जान्नेछौँ। हेर्नुहोस् है, यहाँ एउटा कक्षा कार्यमा मैले धेरै उदाहरणहरू लेखेको छु। यही उदाहरणको मद्दतले चाहिँ मैले भाइ बहिनीहरूलाई रेखाखण्डको नाम लेख्न सिकाउँछु। रेखाखण्डको नामाकरण भनेको रेखाखण्डको नाम लेख्ने तरिका कति सजिलो छ। ल आउनुहोस्, यहाँ धेरै रेखाखण्डहरू छ है, 1 2 3 4 5 6, छवटा रेखाखण्डहरू रहेछ भाइ बहिनीहरू, हो कि होइन? हेर्नुहोस् त, हो, सबैको आफ्नो आफ्नो छुट्टा छुट्टै नाम छ, कसैको नाम पनि एक अर्कासँग मिल्दैन, सबैको नाम छुट्टा छुट्टै छ। यो नाम चाहिँ कसरी लेख्ने होला त अब हामी त्यो कुरा जान्नेछौँ। र सबैभन्दा पहिला भाइ बहिनीहरूले यहाँ दुईवटा बिन्दुहरू, बिन्दुलाई मैले छेउ पनि भन्छन् भनेर भनिसकेको छु। दुईवटा छेउहरू छ, एउटा सुरुको छेउ छ, अर्को अन्तिमको छेउ छ, हो कि होइन? हेर्नुहोस् त, यहाँ सुरुको छेउको आफ्नै नाम छ, अन्तिमको छेउको आफ्नै नाम छ। त्यसै गरी अर्को रेखाखण्डमा पनि दुईवटा छेउ छ, एउटा सुरुको छेउ छ अथवा यसलाई पहिलो छेउ अथवा पहिलो बिन्दु, बिन्दु भने पनि हुन्छ, छेउ भने पनि हुन्छ है। सुरुको छेउ यो छ अनि अन्तिमको छेउ चाहिँ पी छ। यसरी छुट्टा छुट्टै नाम छ सबै रेखाखण्डहरूको। सुरुको छेउको एउटा नाम छ, अन्तिमको छेउको अर्को नाम छ। ल हेर्नुहोस् त, यसको सुरुको छेउको नाम के छ यहाँ? यो के होला? ए छ। त्यसै गरी अन्तिमको छेउको नाम के छ? बी छ। यहाँ सबै रेखाखण्डहरूको पहिलो छेउ र अन्तिम छेउ दुईटैको आफ्नो आफ्नो नाम छ। तर के छ भने हेर्नुहोस् त, सबै नामहरू क्यापिटल लेटरमा लेखेको छ, कुनै स्मल लेटरमा लेखेको छ त यहाँ? कुनै पनि छैन। त्यसैले रेखाखण्डहरूको नाम त जहिले पनि क्यापिटल लेटरमा पो हुँदो रहेछ। तपाईँहरूले स्मल लेटर लेख्नुभयो भने मिल्छ होला त? मिल्दैन, क्यापिटल लेटरमा लेख्न पर्ने रहेछ। अब हामी यो क नम्बरमा भएको रेखाखण्डको नाम के होला, नाम लेख्छौँ है त। ल आउनुहोस् त, क नम्बर भनेर मैले यहाँ लेखेँ। क नम्बरमा एउटा रेखाखण्ड छ। ल हेर्नुहोस् त, छ कि छैन? छ। यसको सुरुको बिन्दु, सुरुको छेउ, पहिलो छेउ ए हो, अन्तिम छेउ के हो? बी हो। यसरी हामीले पहिलो छेउलाई पहिला लेख्नुपर्छ ए भनेर, त्यसै गरी अन्तिम छेउलाई त्यसपछि सँगै लेख्नु पर्यो बी भनेर। यो रेखाखण्डको नाम त एबी पो रहेछ, कति सजिलो, तपाईँहरूले एकैछिनमा भन्न सक्नुहुन्छ। तर एबी मात्र लेख्न मिल्छ होला त? मिल्दैन। किन मिल्दैन? किनभने यो रेखाखण्डको नामाकरण हो, त्यसैले हामीले अगाडि यहाँ रेखाखण्ड भनेर चाहिँ लेख्नुपर्छ। रेखाखण्ड खण्ड एबी भनेर चाहिँ लेख्नुपर्छ है। एबी भनेको त जेको पनि नाम हुन सक्छ, रेखाखण्डकै हो भनेर चिनाउनको लागि हामीले अगाडि के लेख्नुपर्ने रहेछ? रेखाखण्ड एबी। यसको नाम के रहेछ त भाइ बहिनीहरू? रेखाखण्ड एबी। यसलाई अर्को साङ्केतिक रूपमा पनि लेख्न सकिन्छ। कसरी लेख्ने होला त साङ्केतिक रूपमा, अथवा कसरी पनि लेख्न सकियो। एबी त यसको नाम भयो, माथि चाहिँ हामीले एउटा रेखाखण्ड बनाइदिने। यहाँ चाहिँ रेखाखण्ड अगाडि लेख्यौँ, तर यो साङ्केतिक रूपमा चाहिँ रेखाखण्डलाई माथि बनाइदियौँ। यो पनि त्यसै गरी पढ्ने हो, यसलाई पनि रेखाखण्ड एबी भनेरै पढ्ने हो, तर लेख्ने तरिका चाहिँ फरक छ। यहाँ चाहिँ हामीले अक्षरमा नै लेख्यौँ, यहाँ के गर्यौँ? सङ्केतमा लेख्यौँ माथि रेखाखण्ड बनाएर। कति सजिलोसँग रेखाखण्डको नामहरू लेख्न सकिने रहेछ। अब ख नम्बरको म सँगसँगै गर्नुपर्छ है भाइ बहिनीहरू, मैले भन्नुभन्दा अगाडि तपाईँहरूले भनिसक्नुपर्छ। ल भन्नुहोस् त, यो ख नम्बरको रेखाखण्डको नाम के होला? कसले भन्ने? भेरी गुड, कति ज्ञानी मान्छे। ल हेर्नुहोस्, रेखाखण्डको यहाँ सुरुको बिन्दु, सुरुको छेउ यास छ, अन्तिमको छेउ के छ? पी छ। त्यसैले यो रेखाखण्डको नाम के भयो होला? सुरुको र अन्तिमको छेउहरूलाई सुरुकोलाई पहिला लेख्ने, अन्तिमकोलाई त्यसपछि लेख्दाखेरि एसपी भयो। यसको नाम त के रहेछ? रेखाखण्ड एसपी रहेछ। कति सजिलो। ल हेर्नुहोस् त, लेख्नु पर्यो यसको नाम। यसको नाम के रहेछ? रेखाखण्ड एसपी। हामीले के पनि भनेका छौँ, यसलाई साङ्केतिक रूपमा पनि लेख्न सकिन्छ भनेको छ। एसपी लेख्ने अनि माथि एउटा रेखाखण्डको बार बनाइदिने, यसलाई बार भनेर भनिन्छ। माथि एउटा सानो बार बनाइदिने। यसलाई पढ्दा चाहिँ कसरी नै पढ्ने हो? रेखाखण्ड एसपी भनेर नै पढ्ने हो। अब मलाई कसले ग नम्बरको रेखाखण्डको नाम भन्छ त? हात उठाउनुहोस् त, ल भन्नुहोस्। भेरी गुड। ल हेर्नुहोस् है, ग नम्बरमा पनि एउटा रेखाखण्ड छ। यसको सुरुको बिन्दु, सुरुको छेउ हेर्नुहोस् है, पहिलो छेउको नाम याम हो, अन्तिमको छेउको नाम यान हो। अब पहिलो छेउलाई हामीले पहिला लेख्नु पर्यो, अन्तिमको छेउलाई अन्तिममा लेख्नु पर्यो। यसरी लेख्दाखेरि त के हुने भयो? याम यान हुने भयो। कति सजिलो। अगाडि के लेख्ने? रेखाखण्डको नाम भएको कारणले रेखाखण्डै लेखिदिने, रेखाखण्ड एमएन। कति सजिलो। हामीले यसलाई सङ्केतमा पनि लेख्न मिल्छ भनेको छ है, तर सङ्केतमा हामीले खासै लेख्दैनौँ, कमै मात्र लेख्छौँ। धेरै प्रचलनमा चाहिँ यसरी नै लेखिन्छ। तपाईँहरूले पनि यसो गरी नै लेख्दाखेरि हुन्छ है त। सङ्केतमा यसरी लेखिन्छ भनेर त थाहा पाउनु पर्यो, तर हामीले प्रायः जसो चाहिँ यसरी नै लेख्छौँ है त भाइ बहिनीहरू। अब घ नम्बरको रेखाखण्डको नाम के हुन्छ होला मलाई भन्नुहोस् त। हो, भेरी गुड। यसको पहिलो छेउ, सुरुको छेउ सी छ, अन्तिमको छेउ डी छ, त्यसैले यसको नाम के भयो? रेखाखण्ड सिडी भयो। अब यो दुईटा चाहिँ मैले भन्दा पनि छिट्टो छिटो तपाईँहरूले गर्नुहोस् त पहिला सुरुमा, अनि म मिल्यो कि मिलेन भनिदिन्छु। हो, भेरी गुड, मिल्यो। सबैलाई आयो नि अब रेखाखण्डको नाम लेख्नलाई। यसको नाम के हुने भयो? रेखाखण्ड पिक्यू हुने भयो। यसको नाम के हुने भयो? रेखाखण्ड एक्सवाई हुने भयो। कति सजिलो पो रहेछ त रेखाखण्डको नाम लेख्नलाई, हो कि होइन? गाह्रो छ त? छैन। ल हेर्नुहोस्, हामीले रेखाखण्डको नाम लेख्न जान्यौँ। अब के गर्ने हेर्नुहोस् है त। मसँग एउटा चित्र छ यहाँ, हेर्नुहोस् त, एउटा चित्र छ मसँग। तलका चित्रहरूमा प्रयोग भएका रेखाखण्डहरूको नाम लेख्नुहोस्। यहाँ त चारवटा चित्र छ। ल हेर्नुहोस् त, प्रत्येक चित्र चाहिँ दुई दुईवटा रेखाखण्ड मिलेर बनेको रहेछ। यो चित्र पनि एउटा दुईटा दुईटा रेखाखण्ड मिलेर बनेको छ। यो चित्र पनि दुईवटै रेखाखण्ड मिलेर बनेको छ। यो पनि दुईटै रेखाखण्ड, यो पनि दुईवटै रेखाखण्ड मिलेर बनेको छ। अब यो दुईवटा रेखाखण्ड एकै ठाउँमा आएको छ, यसको नाम कसरी लेख्ने होला? यो त गाह्रो छ कि क्या हो? यता हेर्नुहोस् त, क नम्बरमा एउटा रेखाखण्ड, दुईवटा रेखाखण्ड छ, दुईटा छ नि, यहाँ माथिल्लो एउटा छ, तलको एउटा छ। हामीले यसलाई छुट्याएर हेरौँ भाइ बहिनीहरू, यो दुईटै रेखाखण्डलाई छुट्याइदिउँ ल। आउनुहोस्, एउटा रेखाखण्ड यस्तो छ ए, यसको नाम यहाँ माथि ए छ, तल बी छ। त्यसै गरी हेर्नुहोस् त है, अर्को रेखाखण्ड यहाँ अर्को रेखाखण्ड फेरि यसरी तलतिर गएको छ, यसको नाम यहाँ बी छ, यसको नाम सी छ, यसको सुरुको छेउ बी छ, अन्तिमको छेउ सी छ। यो रेखाखण्डको पनि सुरुको छेउ बी छ, अन्तिमको छेउ ए छ। यसरी यहाँ त दुईवटा रेखाखण्ड पो रहेछ। अब हामीलाई त एउटा रेखाखण्डको नाम लेख्न आइसक्यो, हामीले पालै पालो दुईटैको लेखिदिन्छौँ, कति सजिलो। यो पहिलो रेखाखण्ड हो, एउटालाई पहिलो भनेर लेखिदिनुहोस्, यो पहिलो रेखाखण्ड हो। यो चाहिँ के हो भाइ बहिनीहरू? दोस्रो रेखाखण्ड हो। अब पहिलो रेखाखण्डको नाम के हुन्छ होला त? अब त सबैले भन्न सक्नुहुन्छ, अघि एकै ठाउँमा जोडेर पो नभन्नु भएको त हो कि होइन? रेखाखण्ड खण्डको नाम। पहिलो रेखाखण्डको नाम त के रहेछ हेर्नुहोस् त, यसको सुरुको छेउ बी छ, अन्तिमको छेउ ए छ भनेदेखि यसको नाम के भयो? रेखाखण्ड बिए भयो। कति सजिलो। पहिलो रेखाखण्डको नाम त के रहेछ? रेखाखण्ड बिए रहेछ। त्यसै गरी दोस्रो रेखाखण्डको नाम के होला? यसको पनि आउँछ, अब तपाईहरुलाई त आउँछ कि आउँदैन? आउँछ। दोस्रो रेखाखण्डको नाम, दोस्रो रेखाखण्डको नाम त के होला? यसको सुरुको छेउ बी छ, अन्तिमको छेउ सी छ भनेदेखि यसको नाम के हुने भयो? रेखाखण्ड बिसी। कति सजिलो। अब त सबैजनाले सक्नुहुन्छ, सक्नुहुन्छ कि सक्नुहुन्न? ठुलो सरले भन्नु त सक्छु भनेर। भेरी गुड, रेखाखण्ड बिसी। त्यसै गरी भाइ बहिनीहरूले ख नम्बरमा अर्को चित्र देख्नु भएको छ। यहाँ पनि दुईवटै रेखाखण्ड छ। यो दुईवटै रेखाखण्डलाई छुट्याइदिउँ है त। नछुट्याइकन गर्न पनि मिल्छ, तपाईहरुले सजिलैसँग बुझ्नुहुन्छ भने त यहाँ एउटा रेखाखण्ड छ है, यसलाई छोपेर हेर्नुहोस् त, एउटा रेखाखण्ड छ, यसको सुरुको छेउ पी हो, अन्तिमको छेउ क्यू हो, यो रेखाखण्डको नाम पिक्यू भयो। त्यसै गरी यो माथिको रेखाखण्डलाई छोपिदिनु भयो भने फेरि अर्को एउटा रेखाखण्ड छ, सुरुको छेउ आर भयो, अन्तिमको छेउ क्यू भयो, त्यसैले यो रेखाखण्डको नाम आरक्यू हुने भयो, रेखाखण्ड आरक्यू। यसरी नछुट्याइकन गर्न पनि मिल्छ है त भाइ बहिनीहरू। छुट्याएर गर्दाखेरि बुझ्न सजिलो हुने भएको कारणले मैले छुट्याइदिएको। म ख नम्बरको फेरि एकचोटि छुट्याइदिन्छु है, अनि ग नम्बरको चाहिँ म नछुट्याइकन गर्छु, घ नम्बरको त म गर्दै गर्दिनँ, तपाईँले आफै नै गर्नुपर्छ है त। क ख ग गर्ने बेलासम्म तपाईँहरूले घ नम्बरको गर्न सक्ने भइसक्नुपर्छ, ध्यान दिएर हेर्नुहोस् है। यहाँ एउटा रेखाखण्ड छ, दुईवटा रेखाखण्ड छ, एउटा यसरी माथिबाट आएको छ, छ कि छैन? छ। त्यसै गरी योसँग जोडिएको अर्को लाइन, अर्को रेखाखण्ड यसरी आएको छ। अब यसलाई हामीले अहिले छुट्याइदियौँ, यो बिन्दुमा जोडिएको थियो, हामीले त छुट्याइदियौँ। यसको नाम पी हो, यो छेउको नाम क्यू हो। त्यसै गरी यो छेउको नाम आर हो, यो छेउको नाम पनि के हो? क्यू नै हो, यो छेउको नाम पनि क्यू नै हो। यहाँ पनि दुईवटा रेखाखण्ड भयो, एउटालाई पहिलो रेखाखण्ड भनिदिनुहोस्, अर्कोलाई दोस्रो रेखाखण्ड भनिदिनुहोस्। यहीँ लेख्दै पनि हुन्छ है, पहिलो भनेर लेखे पनि हुन्छ, नलेख्न पनि मिल्छ है। तपाईँहरूलाई थाहा छ भने त किन लेखिरहनु, यो दोस्रो भनेर लेखिदिनुहोस्। जुन पहिलोलाई पहिल्यै मानिदिनुहोस्, दोस्रोलाई दोस्रै मानिदिनुहोस्। अब हामीले के लेख्ने? पहिलो रेखाखण्डको नाम लेख्ने, त्यसै गरी फेरि के लेख्ने? दोस्रो रेखाखण्डको नाम लेख्ने। कति सजिलो छ। पहिलो रेखाखण्डको नाम, पहिलो रेखाखण्डको नाम त के हो? यसको सुरुको छेउ, पहिलो छेउ पी छ, अन्तिमको छेउ क्यू छ भनेदेखि यसको नाम के हुने भयो? रेखाखण्ड पिक्यू। कति सजिलो। त्यसै गरी दोस्रो रेखाखण्डको नाम चाहिँ के होला त? मलाई भन्नुहोस् त, तपाईँहरूले भन्नुहोस्, छिट्टो भन्नुहोस्। Very good. दोस्रो रेखाखण्डको नाम त के रहेछ? रेखाखण्ड आरक्यू। किन आरक्यू भएको? किनभने सुरुको छेउको नाम आर हो, अन्तिमको छेउको नाम क्यू हो। यसरी सुरुको र अन्तिमको छेउलाई सुरुकोलाई अगाडि अन्तिमकोलाई पछाडि लेख्दा त यसको नाम आरक्यू पो हुँदो रहेछ। ल हेर्नुहोस् त, रेखाखण्ड आरक्यू। ल हेर्नुहोस् भाइ बहिनीहरूले त कति सजिलैसँग रेखाखण्डको नाम लेख्न जान्नुभयो। अब एकचोटि नछुट्याइकन गरिहेरौँ है त, नछुट्याइकन सक्नुहुन्छ कि सक्नुहुन्न होला त? एकचोटि प्रयास गरौँ। ल आउनुहोस् त, यहाँ एउटा ग नम्बरको चित्र म फेरि यहाँ बनाउँछु है। तपाईँहरूले नि आफ्नो कापीमा बनाउनुहोस् त, छिट्टो बनाउनुहोस्, मैले भन्दा नि छिटो बनाउनुहोस्, मैले भन्दा नि राम्रो बनाउनुहोस्, ह्यान्डराइटिङ पनि राम्रो लेख्नुहोस् है। तपाईँको ह्यान्डराइटिङ राम्रो कि मेरो ह्यान्डराइटिङ राम्रो? ल आउनुहोस्। यसको यो छेउको नाम एक्स छ, यो छेउको नाम जेड छ, यो छेउको नाम वाइ छ। अब हामी यसलाई नछुट्याइकन गरिहेरौँ है त। एकचोटि नछुट्याइकन गर्दाखेरि पनि हामीले त्यही गर्ने त हो नि, एउटालाई पहिलो मान्ने हो, अर्कोलाई दोस्रो मान्ने हो। यसलाई पहिलो रेखाखण्ड मानिदिउँ, पहिलो रेखाखण्ड मानौँ। यसलाई के मानौँ रे?
दोस्रो रेखाखण्ड मानौँ। ल आउनुहोस् है त। अब हामीले दोस्रो रेखाखण्ड अहिले छैन भनेर सम्झौँ, ल यसलाई छोपिदिउँ। पहिलो मात्र हेर्नुहोस् त है, पहिलो रेखाखण्ड मात्र देख्नुभयो। पहिलो रेखाखण्डको पहिलो छेउको नाम याक्स छ, अन्तिमको छेउको नाम जेड छ भनेदेखि पहिलो रेखाखण्डको नाम के हुने भयो? रेखाखण्ड याक्स जेड। कति सजिलो। ल हेर्नुहोस् त, यसको नाम हामी लेखिदिउँ, राम्रो ह्यान्डराइटिङमा लेख्नुहोस् है। पहिलो रेखा खण्डको नाम के रहेछ? रेखाखण्ड याक्स जेड। कति सजिलो, याक्स जेड रहेछ। त्यसै गरी दोस्रो गर्ने बेलामा पहिलोलाई छोपिदिनुहोस्, अघिको जस्तै गरी पहिलोलाई छोपिदिनुहोस्। अब त दोस्रो मात्र देखियो, एउटा मात्र देखियो। अब यसको पहिलोको नाम के छ? यहाँ पहिलो सुरुको बिन्दु, सुरुको छेउको नाम जेड छ, अन्तिमको बिन्दुको नाम के छ? अन्तिम छेउको नाम वाइ छ भनेदेखि यसको नाम त जेड वाइ हुने भयो। दोस्रो रेखाखण्डको नाम, दोस्रो रेखाखण्डको नाम के रहेछ? रेखाखण्ड जेड वाई रहेछ। सजिलो छ कि छैन? धेरै सजिलो छ। अब यो अन्तिमको त तपाईहरुले आफैले गर्नुपर्छ, म गर्दिनँ। मलाई भन्नुहोस् त तपाईहरुले। हो, ट्याक्कै मिलाउनु भयो। ल हेर्नुहोस्, यहाँ पनि दुईटा रेखाखण्ड छ, यसलाई पहिलो मानिदिउँ, अर्कोलाई दोस्रो मानिदिउँ। यसको नाम रेखाखण्ड एलएम हुने भयो, यसको नाम रेखाखण्ड एमएन हुने भयो। साह्रै सजिलो छ, छ कि छैन? छ। भाइ बहिनीहरूले अब के के कुरा जानिसक्नुभयो एकचोटि सम्झिनुहोस् त। एउटा मात्र रेखाखण्ड हुँदा पनि नाम लेख्न जान्नुभयो, दुईटा रेखाखण्ड जोडिदिएको छ भने पनि नाम लेख्न जानिसक्नुभयो। अब तीनवटा रेखाखण्ड एकै ठाउँमा जोडिदिएको छ भने कसरी नाम लेख्ने होला? एकचोटि तपाईहरुको किताबमा पनि हेर्नुहोस् त। यो सबै मैले तपाईहरुको किताबको अभ्यास गराइरहेको छु है त, सबै तपाईहरुको किताबमा नै छ। अब यहाँ त तीन तीनवटा रेखाखण्डहरू एकै ठाउँमा जोडिएको छ है। अब तीनटा रेखाखण्ड जोडिएको बेलामा कसरी गर्ने होला? गाह्रो छ कि क्या हो? यता हेर्नुहोस् त। ल हेर्नुहोस् है, तलका चित्रहरूमा प्रयोग भएका रेखाखण्डहरूको नाम लेख्नुहोस्। अब त सबैले सक्नुहुन्छ, अघिको जस्तै छुट्याएर लेखे पनि हुन्छ, नछुट्याइकन लेखे पनि हुन्छ। पहिला सुरुमा क नम्बरमा एउटा चित्र छ, तीनवटा रेखाखण्ड मिलेर बनेको चित्र छ। एउटा, दुईटा, तीनटा रेखाखण्ड मिलेर बनेको चित्र छ। यसलाई हामीले तपाईँहरू आफ्नो कापीमा बनाउनुहोस्, म चाहिँ यहाँ व्हाइट बोर्डमा बनाउँछु है त। क नम्बरमा ल हेर्नुहोस्, क नम्बरमा मैले यहाँ यसको नाम यहाँ ए दिएको छ, यहाँ बी दिएको छ, यहाँ सी दिएको छ। यहाँ त तीनवटा रेखाखण्ड पो रहेछ। अब कसरी नाम लेख्ने होला? गाह्रो हुन्छ कि क्या हो? गाह्रो हुन्छ होला त? हुँदैन। कसरी गर्ने भन्नुहोस् त? हो, भेरी गुड। छुट्टा छुट्टै छुट्याएर गर्न पनि मिल्छ, एकै ठाउँमा पहिलो, दोस्रो र तेस्रो रेखाखण्ड भनेर गर्न पनि मिल्छ। एउटा चाहिँ हामी छुट्याएर गरिहेरौँ है त। यहाँ एउटा रेखाखण्ड यसरी आएको छ, त्यसै गरी योसँग जोडिएको रेखाखण्ड अर्को यहाँबाट गएको छ तेर्सो भएर, अर्को फेरि रेखाखण्ड योसँग जोडिएको यस्तो खालको रेखाखण्ड छ। यसरी तीनवटै रेखाखण्ड मैले छुट्टा छुट्टै बनाइदिएँ। अब यो रेखाखण्ड हेर्नुहोस्, यहाँ पनि यही हो, यहाँ पनि यही हो। यसको माथिको नाम के छ? ए छ। यहाँको नाम के छ? बी छ। त्यसै गरी यो तलको रेखाखण्ड हेर्नुहोस् त, एउटा यताको छेउको नाम बी छ, यताको छेउको नाम के छ? सी छ। त्यसै गरी यो रेखाखण्ड हेर्नुहोस् त, यो छेउको नाम ए छ, यो छेउको नाम के छ? सी छ। यसरी हामीले तीनवटा रेखाखण्डहरू छुट्टा छुट्टै बनाइदियौँ। अब यहाँ पहिलो दोस्रो भनेर पनि छुट्याइदिनुहोस्, हामीलाई सजिलो हुन्छ। यसलाई पहिलो रेखाखण्ड मानौँ, यसलाई दोस्रो रेखाखण्ड मानौँ, यसलाई के गर्ने? तेस्रो रेखाखण्ड मानौँ। तपाईहरुले पनि आफ्नो कापीमा लेख्नुहोस् है, राम्रो ह्यान्डराइटिङ बनाएर रुलरले सिधा सिधा रेखाखण्ड बनाउनु होला है। फेरि त्यसै बनाउनु होला नि, रुलरले तान्नुपर्छ, रुलरले तानेर सिधा सिधा रेखाखण्ड बनाउनुहोस्। ल हेर्नुहोस्, अब हामी पहिलो रेखाखण्डको नाम भनौँ, यहाँ लेख्छु है म, हेर्नुहोस् तपाईँहरू पनि लेख्नुहोस्। पहिलो रेखाखण्डको नाम पहिलो रेखाखण्डको नाम धेरै सजिलो छ। यसको सुरुको बिन्दु ए छ, हेर्नुहोस् त यहीँ सुरुको बिन्दु, सुरुको यसलाई पहिलो छेउ पनि भनिन्छ भनेको छ। बिन्दु र छेउ एउटै त हो नि, हो कि होइन? हो। सुरुको छेउ चाहिँ बी छ, अन्तिमको छेउ चाहिँ के छ? ए छ। भनेपछि यसको नाम त के भयो? कति सजिलो, रेखाखण्ड बिए। कति सजिलो रहेछ। यहाँ तल लेखेको छु है मैले यसको नाम रेखाखण्ड बिए, कति सजिलो। अब दोस्रो रेखाखण्ड हेर्नुहोस् त भाइ बहिनीहरू, यसको सुरुको छेउ चाहिँ, पहिलो छेउ चाहिँ बी छ यसको नाम, अन्तिमको छेउको नाम के छ? सी छ। भनेदेखि यसको नाम के हुने भयो? रेखाखण्ड बिसी। अब त सबैले सक्नुहुन्छ, नसक्ने कोही छ त? अब दोस्रो रेखाखण्डको नाम, दोस्रो रेखाखण्डको नाम के रहेछ? रेखाखण्ड बिसी। ल हेर्नुहोस् त कति सजिलो, रेखाखण्ड बिसी, रेखाखण्ड बिसी। त्यसै गरी तेस्रोको नाम के होला? यसको यहाँ सुरुको बिन्दु ए छ, अन्तिमको बिन्दु सी छ। बिन्दु र छेउ भनेको एउटै हो, फेरि पनि मैले दोहोऱ्याइदिएँ। ल हेर्नुहोस्, सुरुको छेउ, पहिलो छेउको नाम ए छ अनि अन्तिमको छेउको नाम सी छ भनेदेखि त यसको नाम के हुने भयो? रेखाखण्ड एसी हुने भयो। तेस्रो भनेर लेख्नुहोस् है त, तेस्रो रेखाखण्डको नाम के रहेछ त? रेखाखण्ड एसी रहेछ। कति धेरै सजिलो छ, हो कि होइन? हो, भेरी गुड। ल आउनुहोस्, अब हामीलाई त जतिसुकै रेखाखण्ड एकै ठाउँमा जोडेर दिए पनि केही फरक पर्दैन। 10वटा रेखाखण्ड एकै ठाउँमा जोडेर दियो भने नि हामी छुट्टा छुट्टै पहिलो, दोस्रो, तेस्रो, चौथो भनेर गर्न सक्छौँ। तपाईँहरू पनि सक्नुहुन्छ त? Very good. अब म यो ख नम्बरको भन्छु है भाइ बहिनीहरू, हेर्नुहोस् त, ख नम्बरमा पनि तीनवटा छुट्टा छुट्टै रेखाखण्डहरू छ। तीनवटा छुट्टा छुट्टै रेखाखण्ड छ। यसलाई पहिलो मानिदिउँ, यसलाई दोस्रो मानिदिउँ, यसलाई तेस्रो मानिदिउँ। पहिलो, दोस्रो, तेस्रो मानेर हामी नछुट्याइकन पनि गर्न सक्छौँ। एउटा म नछुट्याइकन गर्छु, बाँकी रहेको दुईवटा चाहिँ मैले गर्नुभन्दा अगाडि तपाईँहरूले गर्नुपर्छ है त। मिल्यो कि मिलेन म भनिदिइहाल्छु, अनि आफ्नो कापी आफै चेक गर्नुहोस्। ल आउनुहोस्, ख नम्बरको हेरौँ है भाइ बहिनीहरू। ख नम्बरमा भएको चित्र म आफ्नो व्हाइट बोर्डमा बनाउँछु। तपाईँहरू केमा बनाउने? आफ्नो कापीमा बनाउने। म सँगसँगै बनाउनुहोस्। रुलर राखेरै सिधा सिधा रेखाखण्डहरू बनाउनुहोस्। कोही कोही मान्छेले चाहिँ फेरि रुलर नराखिकन त्यसै पनि बनाउँछ, त्यो गर्नु राम्रो हो त? होइन, त्यो गर्न मिल्दैन। हामीले सिधा सिधा रेखाखण्ड रुलर राखेरै बनाउनुपर्छ है। ल आउनुहोस्, यसको यहाँ नाम पी छ, यसको नाम यहाँ क्यू छ, यसको नाम आर छ। अब हामीले नछुट्याइकन पनि यहीँ लेखिदिउँ। यसलाई पहिलो रेखाखण्ड मानिदिउँ, यसलाई पहिलो रेखाखण्ड मानिदिउँ, यसलाई दोस्रो रेखाखण्ड मानौँ, त्यसपछि यसलाई के मान्ने होला? तेस्रो रेखाखण्ड मानौँ। कति सजिलो। अब यो पहिलो रेखाखण्डको नाम लेख्ने बेलामा अरूलाई छोपिदिउँ, अरू केही पनि छैन, यही एउटा मात्र छ भनेर सम्झिनुहोस् त है। यसको सुरुको बिन्दु, सुरुको छेउको नाम आर हो, अन्तिमको छेउको नाम पी हो भनेदेखि यसको नाम त के भयो? रेखाखण्ड आरपी भयो। कति सजिलो। त्यसै गरी हेर्नुहोस् त, यो दोस्रो रेखाखण्डको यहाँ सुरुको छेउको नाम आर छ, त्यसै गरी अन्तिमको छेउको नाम क्यू छ भनेदेखि यो रेखाखण्डको नाम के भयो? रेखाखण्ड आरक्यू भयो। त्यसै गरी यो रेखाखण्डको यहाँ सुरुको नाम क्यू छ र अन्तिमको नाम पी छ भनेदेखि यो तेस्रो रेखाखण्डको नाम के भयो त भाइ बहिनीहरू? क्यूपी भयो। अब म यहाँ पालै पालो लेखिदिन्छु है त। पहिलो रेखाखण्डको नाम बराबर के रहेछ? यसको त सुरुको छेउको नाम आर, अन्तिमको छेउको नाम पी भनेपछि त यसको नाम के हुने भयो? रेखाखण्ड आरपी भयो। त्यसै गरी दोस्रो रेखाखण्ड हेर्नुहोस् है, दोस्रो रेखाखण्डको नाम ल हेर्नुहोस्। अब त सबैले सक्छ, नसक्ने त कोही पनि छैन। कोही छ त?
कोही छ भने फेरि पनि भन्छु म, एकचोटि हेर्नुहोस् है, नबुझी हुँदैन, पढिसकेपछि बुझ्नै पर्छ। ल हेर्नुहोस् त, यो दोस्रो रेखाखण्ड हामीले अहिले अरू रेखाखण्ड छोडिदिउँ, दोस्रो मात्र छ भनेर सम्झ्यौँ। दोस्रो रेखाखण्डको सुरुको छेउको नाम आर छ, अन्तिमको छेउको नाम क्यू छ भनेदेखि यो रेखाखण्डको नाम के हुने भयो? रेखाखण्ड आरक्यू। कति सजिलो, रेखाखण्ड आरक्यू। गाह्रो छ त? छैन। त्यसै गरी तेस्रो रेखाखण्डको पनि नाम लेखिदिउँ। तेस्रो रेखाखण्डको नाम के होला? ल हेर्नुहोस्, यसको सुरुको बिन्दु क्यू छ, अन्तिमको बिन्दु पी छ। बिन्दु र छेउ भनेको एउटै हो, सुरुको छेउ क्यू छ, अन्तिमको छेउ पी छ। कति सजिलो, यसको नाम के हुने भयो? रेखा खण्ड क्युपी। यसरी हामीले जतिसुकै रेखाखण्ड दिए पनि छुट्टा छुट्टै त्यसको नाम लेख्न सक्ने रहेछौँ। असाध्यै सजिलो छ। ल अब यो बाँकी रहेको दुईवटा आफ्नो कापीमा बनाउनुहोस्, यो तपाईँहरूको लागि गृह कार्य है त भाइ बहिनीहरू। ल आउनुहोस्, अब अर्को एउटा टपिक बाँकी छ, अर्को एउटा शीर्षक पढौँ। यहाँ स्क्रिनमा हेर्नुहोस् त, यहाँ एउटा रुलर छ, रुलरको माथि चाहिँ एउटा रेखाखण्ड नापिएको छ। यसको नाप कति छ? यसको लम्बाइ चाहिँ यहाँ 4 सेन्टिमिटर छ। अब भाइ बहिनीहरूले पनि यसरी कुनै रेखाखण्ड दियो भने त्यसको लम्बाइ नाप्न सक्नुहुन्छ। तर कसैले भाइ बहिनीहरूलाई 4 सेन्टिमिटरको रेखाखण्ड बनाऊ भन्यो भने रचना गर्न सक्नुहुन्छ होला त? अब हो, अब हामी त्यही कुरा सिक्छौँ, असाध्यै महत्त्वपूर्ण कुरा छ रेखाखण्डको रचना कसरी गर्ने भनेर। यहाँ स्क्रिनमा पनि हेर्नुहोस्, यही कुरालाई चाहिँ मैले यहाँ पेपरमा पनि लेखेको छु, यो पनि हेर्नुहोस् है। हामी अब के सिक्दैछौँ भाइ बहिनीहरू, रेखाखण्डको रचना कसरी गर्ने भनेर सिक्दैछौँ। असाध्यै महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोस् है त।
सर, त्यसलाई अलिकति सिधा सारिदिनु त। हजुर। त्यो के निकालिदिने हो? त्यो निकालिदिनु।
होइन, यो सजिलो हुन्छ, बरु स्लाइड चाहिँ हटाइदिनु भन्नु न।
स्लाइड राम्रो आउँछ सर।
बच्चाहरूलाई फेरि भन्दाखेरि चाहिँ यहाँ उनीहरूले व्हाइट बोर्डमै उनीहरूको आँखा जान्छ।
त्यो स्क्रिनमा आउँछ, तल साइडमा आउँछ, देखिरहन्छ।
ए, स्लाइड देखिरहन्छ,
साइडमा हजुरकोदेखि तल
ल ठिकै छ। ल हेर्नुहोस् है,
स्लाइडमा माउसले देखाउनु।
ल हुन्छ हुन्छ, हेर्नुहोस् है त भाइ बहिनीहरू। अब रेखाखण्डको रचना कसरी गर्ने होला भनेर म यहाँ भाइ बहिनीहरूलाई भन्दैछु। रेखाखण्ड बनाउने ठाउँमा यहाँ हेर्नुहोस् है, हामीले जहाँ रेखाखण्ड बनाउँछौँ त्यो ठाउँमा रुलर तेर्सो पारेर राख्ने। मैले यहाँ व्हाइट बोर्डमा रेखाखण्ड बनाउँछु भने मैले यहाँ तेर्सो पारेर राख्ने भएँ। हेर्नुहोस् है, तेर्सो पारेर राख्दा सेन्टिमिटर भएको भागलाई चाहिँ माथि पार्नुपर्छ। कोही कोहीले त झुक्केर इन्च भएको भागलाई माथि पार्न सक्छन्, त्यो गर्दा मिल्दो रहेछ त? मिल्दो रहेछ। एकचोटि हेर्नुहोस् त आफ्नो कपीमा हेर्नुहोस्, सेन्टिमिटर लेखेको भाग माथि छ कि इन्च लेखेको भाग माथि छ? हो, सेन्टिमिटर लेखेकै माथि हुनु पर्यो। त्यसपछि के गर्ने, यहाँ स्क्रिनमा हेर्नुहोस्, रुलरलाई एउटा हातले अड्याउने, मैले पनि एउटै हातले अड्डाएको छु, अर्को हातले रुलरको शून्य भएको ठाउँमा एउटा बिन्दु बनाउने। रुलरको शून्य भनेको त थाहा भइसक्यो तपाईँहरूलाई, रुलर शून्यबाट नै सुरु हुन्छ। शून्य भएको ठाउँमा एउटा बिन्दु बनाएँ, तपाईँहरूले बनाउनु भयो, भेरी गुड। ल हेर्नुहोस् है, अब जति लम्बाइको रेखाखण्ड बनाउने हो त्यतिमा अर्को बिन्दु बनाउने। अब हामीलाई कति लम्बाइको रेखाखण्ड चाहियो त? जस्तै मानौँ 7 सेन्टिमिटर, 7 सेन्टिमिटरको रेखाखण्ड बनाउने भए अब हामी यहाँ हेर्दै जाउँ, 1 2 3 4 5 6 7, यहाँ 7 लेखेको ठाउँमा हामीले के गर्नु पर्यो, अर्को बिन्दु बनाउनु पर्यो। यसरी दुईवटा बिन्दु बनाएपछि दुईवटै बिन्दुहरू सिधा रेखाले जोड्ने। अब यही रुलरको सहायताले हामीले चाहिँ दुईवटै बिन्दुहरूलाई जोडिदियौँ। जोड्यौँ कि जोडेनौँ? जोड्यौँ। त्यसपछि बिन्दुहरूको नाम दिने, हामीले यिनीहरूको नाम पनि दिने, अब जे दिए पनि हुन्छ, अहिले यहाँ केही भनेको छैन, कहिले चाहिँ काहीँ चाहिँ प्रश्नमै दिन्छ यो नाम लेख्नुहोस् भनेर। अहिले केही नदिएको कारणले हामीले एबी भनेर लेख्यौँ। हामीले आफैले लेख्दाखेरि चाहिँ के गर्नुपर्छ, यिनीहरूको नाम क्यापिटल लेटरमा लेख्नुपर्छ। जहिले पनि आफैले लेखे पनि अरूले दिए पनि बुकमै भए पनि रेखाखण्डहरूको नाम चाहिँ जहिले पनि क्यापिटल लेटरमा लेखिने रहेछ। अब यसको लम्बाइ कति भयो, 7 सेन्टिमिटर। हामीले यहाँ तल लेखिदिन्छौँ, रेखा खण्ड एबी बराबर कति छ, 7 सेन्टिमिटर। कति सजिलो, हामीलाई त रचना गर्न पनि आयो। अरू पनि धेरै रेखाखण्डहरू छ, म यहाँ रचना गर्छु, तपाईहरुले पनि म सँगसँगै रचना गर्नुपर्छ है त। एउटा कक्षा कार्य छ भाइ बहिनीहरूको लागि, अनि यसको सँगसँगै गृह कार्य पनि छ। कक्षा कार्य अहिले म सँगसँगै गर्ने, गृह कार्य चाहिँ म गएपछि गर्ने। ल आउनुहोस्, यहाँ हेर्नुहोस् त के लेखेको छ, रुलरको प्रयोग गरी निम्नलिखित नाप भएका रेखाखण्डहरू खिच्नुहोस् भनेको छ। क नम्बरमा चाहिँ हामीले एउटा एबी भन्ने रेखाखण्ड खिच्नुपर्ने छ। कति सेन्टिमिटर लामो? 6 सेन्टिमिटर लामो। क नम्बरमा 6 सेन्टिमिटर लामो रेखाखण्ड, यसको नाम पनि दिएको छ यहाँ एबी भनेर। AB is equals to 6 centimeter, 6 centimeter लामो रेखाखण्ड खिच्नु पर्यो। अब रेखाखण्ड खिच्ने तरिका त भाइ बहिनीहरूले अघि थाहा पाइसक्नु भएको छ, फेरि भन्छु म एकचोटि, आफ्नो स्क्रिनमा हेर्नुहोस् त। रेखाखण्ड बनाउने ठाउँमा रुलर तेर्सो पारेर राख्ने। अब हामीले यहाँ रेखाखण्ड बनाउँदैछौँ भने यहाँ चाहिँ यो रुलरलाई तेर्सो पारेर राख्यौँ। फेरि पनि है तेर्सो पारेर राख्दा सेन्टिमिटर भएकोलाई माथि लेख्नुपर्छ, अनि यो जेरो चाहिँ जहिले पनि हाम्रो बायाँपट्टि साइडमा हुनुपर्छ, बायाँ साइडमा चाहिँ जेरो हुनुपर्ने रहेछ, हो कि होइन? हो, रुलरलाई तेर्सो पारेर राखेँ मैले, तपाईँहरूले राख्नुभयो, भेरी गुड। त्यसपछि के लेखेको छ यो स्लाइडमा हेर्नुहोस् त, रुलरलाई एउटा हातले अड्याएर अर्को हातले रुलरको शून्य भएको ठाउँमा एउटा बिन्दु बनाउने, एउटा हातले अड्याउने अनि त्यसपछि यो शून्य भएको ठाउँमा चाहिँ बिन्दु बनाउने, यहाँ यो जेरो लेखेको छ, तपाईँहरूले पनि त्यही गर्नुहोस् है। त्यसपछि जति लम्बाइको रेखाखण्ड बनाउने हो त्यतिमा अर्को बिन्दु बनाउने। हामीले त अहिले कति लम्बाइको बनाउने भनेको छ, 6 सेन्टिमिटर, 6 सेन्टिमिटर बनाउने भनेको छ। अब गनौँ यहाँ 1 2 3 4 5 6, कति सजिलो। 6 मा हामीले के गरिदियौँ, अर्को बिन्दु बनाइदियौँ। अब के गर्ने भनेको छ, दुईवटै बिन्दुहरूलाई सिधा रेखाले जोड्ने, सिधा रेखाले जोडिदियौँ, रुलरकै सहायताले जोड्नुहोस् है, सिधा रेखाले जोडियो। त्यसपछि बिन्दुहरूको नाम दिने। अब यहाँ एबी भनेको छ, ए भनेको जहिले पनि सुरुको बिन्दुको नाम हुन्छ है, ए भनेर सुरुको छेउको नाम लेख्ने, पछाडि दिएको नाम चाहिँ जहिले पनि अन्तिमको छेउको हुन्छ, यसको नाम बी भयो। यसको नाप पनि लेखिदिउँ हामीले, 6 सेन्टिमिटर नापेका छौँ। ल हेर्नुहोस् त, हामीलाई चाहिएको रेखाखण्ड तयार भयो कि भएन? भयो। रेखाखण्ड एबी चाहिँ कति लम्बाइको छ? 6 सेन्टिमिटर। यहाँ लेखिदिउँ तल, रेखा खण्ड एबी बराबर 6 सेन्टिमिटर। त्यसै गरी अब म एउटा मात्र गरिदिन्छु, बाँकी रहेको त यति जानेपछि सबैजनाले आफै गर्न सक्नुपर्छ। हेर्नुहोस् है त भाइ बहिनीहरू, म एउटा यो गृह कार्यबाट एउटा गरिदिन्छु है त, यो गृह कार्यको घ एउटा गरिदिन्छु, बाँकी रहेको कक्षा कार्य पनि सबै हजुरले गर्नु पर्यो, गृह कार्य पनि सबै तपाईँहरूले नै गर्नु पर्यो है त। गृह कार्यको कुनै अप्ठ्यारो हुनसक्छ, एउटा चाहिँ म गरिदिन्छु। यो घ नम्बरमा एक्स why is equals to 11 centimetre, 11 centimetre छ। अब त गाह्रो छैन, अघिको जस्तै गर्ने हो। रुलरलाई तेर्सो पारेर राख्ने, सेन्टिमिटर भएकोलाई माथि बनाउने, पहिलो चाहिँ जेरोमा शून्य लेखेको ठाउँमा एउटा बिन्दु बनाउने। अब हामीलाई 11 सेन्टिमिटर चाहिन्छ भने यहाँ 11 जहाँ छेउ लेखेको छ त्यसको माथि अर्को बिन्दु बनाउने। त्यसपछि दुईवटै बिन्दुलाई केले जोड दिने? रुलरले जोड दिने। कति सजिलो। अब यसको नाम पनि लेख्नु पर्यो। अगाडि याक्स छ भने अगाडि याक्स नै हुने भयो, पछाडिको छेउको नाम वाइ लेख्ने, यहाँ यहीँ दिए अनुसार यसको लम्बाइ कति छ? 11 सेन्टिमिटर हामीले लेख्नु पर्यो। यहाँ रेखा खण्ड, यसको नाम के रहेछ? एक्स why कति छ? 11 सेन्टिमिटर छ। कति सजिलैसँग भाइ बहिनीहरूले रेखाखण्डको रचना गर्न पनि सक्नुभयो। अब म एकदमै छिट्टो छिट्टो आज के के सिक्यौँ भनेर यहाँ देखाइदिन्छु। आज सिकेको कुरा रेखाखण्डको नामाकरण कसरी गर्ने भनेर थाहा भयो, एकचोटि सम्झिनुहोस् त, मनमा नै सम्झिनुहोस् कसरी गर्ने रहेछ। सुरुको छेउ र अन्तिमको छेउलाई जोडेर गर्ने रहेछ एकैचोटि भनेर। त्यसै गरी हामीले अर्को कुरा के जान्यौँ? रेखाखण्डको रचना, त्यो गर्ने तरिका त्यहाँ स्लाइडमा देखिन्छ, त्यो स्लाइडमा देखिएको कुरालाई छिटो छिटो आफ्नो कापीमा लेख्नुहोस् है, अनि त्यही अनुसार के गर्नुहोस्, रेखाखण्डको रचना गर्नुहोस्। यी कुराहरू आज हामीले जान्यौँ। भाइ बहिनीहरू, यो गृह कार्य र कक्षा कार्यको पनि केही प्रश्नहरू बाँकी छन्, यसलाई सकाउनु होला। भोलि फेरि हामी अर्को कोण भन्ने च्याप्टर लिएर आउनेछौँ। धन्यवाद।